अलिकति भएन जस्तो। पेटको एक्सर्साइज पनि बबाल हुन्छ क्या यसले चाहिँ। अब चाहिँ के इम्प्रुभ हुन्छ कि भनेर स्टन्ट गर्न आँटेको छु। हेलो साथीहरू, के छ? सन्चै हुनुहुन्छ? आशा छ एकदमै सन्चै हुनुहुन्छ होला है। अनि यो चाहिँ मेरो छोटो छोटो मिनी भ्लग जस्तै सम्झिनु। अनि म चाहिँ यहाँ मकै गोड्न आएको। यो मकै चाहिँ एकदमै पछुवा छरेको क्या सानो, अरू चाहिँ दोहोरे लाउने बेला भइसक्यो। अनि यो मकै गोड्दै म चाहिँ क्यामेरा स्ट्यान्ड लिइवरिकन रिल्स बनाउन आएको, तर मकै गोड्नै सकिरहेको छैन। गर्मी यस्तो प्रचण्ड गर्मी छ। तपाईँहरूकोतिर पनि सायद गर्मी नै होला। औलतिर त अब हाम्रो चाहिँ औल औलै पर्छ, औलै भनौँ न। गर्मी चाहिँ एकदमै छ, काम गर्न सकिँदैन घामले। 10, 11, 12 बजीसम्म त घरभित्रै बस्दा मात्रै हो, एकदमै गर्मी हुन्छ क्या। अनि त्यही हो साथी हो, म चाहिँ मकै गोड्दै अब रिल्सहरू होइन स्टन्ट हान्नु पऱ्यो, धेरै भयो स्टन्ट नगरेको, त्यही भएर यहाँ मकै गोडेको ठाउँमा चाहिँ स्टन्ट हान्नु पऱ्यो भनेर क्यामेरा स्ट्यान्डसहित आएको छु। सो भिडियो हेर्दै गर्नु होला है त, कस्तो हुन्छ है। अनि छोटो रिल्सहरू बनाउने हो, अनि माया गर्नु होला। तपाईँहरूको माया सपोर्ट चाहिँ सधैँ चाहिन्छ होला मलाई, माया देखाइदिनु होला। भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक ठोकेर जानु होला। तपाईँको एक लाइकले हामीलाई एकदमै धेरै सहयोग हुन्छ क्या, त्यसैले लाइक भन्ने गर्न नबिर्सनु होला। मनपर्छ भने कमेन्ट पनि गर्नुहोस्। अब सेयर गर्नुहोस् त भन्दिनँ म, किनभने सेयर भन्ने चिज त धेरै डेन्जर कुरा हो नि त। ल साथी हो, अब एकैछिन पछाडि म मकै गोड्दै रिल्स बनाउनेवाला छु है त। ल त साथीहरू, अब चाहिँ यो मेरो सेकेन्ड टाइम स्टन्ट हो है। यहाँ चाहिँ अलिकति राम्रो ठाउँ छ, खनेको माटोमा चाहिँ खुट्टाहरू दुख्दैन। पहिला योभन्दा 10 वर्ष अगाडि चाहिँ म राम्रै स्टन्ट गर्थेँ है। त्यो बेला चाहिँ निकै राम्रो स्टन्ट गर्थेँ, मैले बिर्सिसकेको रहेछु। र अघि पनि मैले स्टन्ट हानेँ, त्यस्तो राम्रो भएन। अब चाहिँ केही इम्प्रुभ हुन्छ कि भनेर स्टन्ट गर्न आँटेको छु। पहिला त्योभन्दा पहिला है थोरै मकै गोडौँ, यहाँ अलिकति ठाउँ बनाऊँ तलतिर, त्यसपछि स्टन्ट गरौँ। अनि त्यसपछि हामी डिलदेखि पनि ट्राई गर्छौँ। आज चाहिँ म त्यही पुरानो दिनहरूलाई सम्झेर स्टन्ट गर्दैछु साथीहरू, अनि मकै पनि गोड्दैछु है त। मलाई कस्तो सक्दिनँ जस्तो फिल भइरहेछ क्या अहिले त झन्। हेरौँ ल। यस्तै भुँडीको ल्याम्टा दुख्छ क्या। पहिला पहिला झन् खतरै हानिन्थ्यो होइन, अनि अहिले अलिकति ज्यान लाग्यो। पहिला त मेरो ज्यान यस्तो पनि थिएन, लिखुरे ज्यान थियो। अनि यो सेप दुख्छ क्या पुरा होइन, अहिले अलिकति ज्यान लागेर होला। लास्ट एकचोटि ट्राई गर्छु ल। साथीहरू, यस्तो यो पेटको लेम्टा दुखेरै सकिनँ क्या मैले। अब लास्ट हामी एकचोटि लामो डिलदेखि तल ट्राई गर्नेवाला छौँ। भिडियो पनि लास्टसम्म हेर्नु होला। स्टन्ट भनेको यस्तै हो। पहिला चाहिँ म कस्तो पनि हान्थेँ भन्दाखेरि 3-4 चोटि हान्दै हान्दै गएर पनि गर्थेँ क्या। अहिले चाहिँ त्यो सक्दिनँ रहेछु, अब त्यो चाहिँ ट्राई पनि नगरौँ। अनि यो पार्टहरू एकदमै दुखिरहेको छ। मैले अघि त्यता पनि गरेँ मकै गोड्दै, अनि हिजो पनि मैले गरेको थिएँ तल खोलामा बालुवामा, त्यही भएर पनि यो पार्ट लास्ट दुखिरहेछ क्या। सो त्यही हो, पुरा पहिला पनि मैले गरेको, त्यही भएर मात्रै मैले ट्राई गरेको। तपाईँहरू पनि यदि फर्स्टचोटि गर्दै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट यसरी माटोमा चाहिँ नगर्नु होला, डेन्जर हुनसक्छ। किनभने पहिला हामीले सिक्दाखेरि निकै घाउचोट भएको मान्छे हो। त्यही भएर अब हामी एकैछिन पछाडि डिलबाट हान्नेछौँ है त। अब चाहिँ यो भयो यार, यस्तो लास्ट दुख्यो मेरो। सो अनि मैले चाहिँ अघि क्यामेराको एङ्गल यहाँपट्टि राखेको थिएँ, अलिकति मधुरो आएको रहेछ भिडियो। अब लास्ट एकचोटि हान्छु स्टन्ट। अनि तर यो सेपहरू अघिदेखि दुखिरहेछ, मैले भनिरहेको छु। लास्ट एकचोटि ट्राई गरौँ ल साथीहरू। पेटको एक्सर्साइज पनि बबाल हुन्छ क्या यसले चाहिँ। अनि त्यही हो साथी, अघि पनि भने, तपाईँहरू पनि स्टन्ट गर्नु मनपर्छ भने चाहिँ यसरी सुरुमा चाहिँ यस्तो ठाउँमा चाहिँ ट्राई नगर्नु होला है त। ल अब चाहिँ हामी लामो डिलबाट हान्नेछौँ। लगभग त्यो डिल भनेको 4 फिट 5 फिटबाट हान्ने ट्राई गर्नेछौँ है त। ल त साथीहरू, अब हाम्रो लास्ट स्टन्ट बाँकी छ, यो डिलदेखि यहाँ हान्ने। हेरौँ सक्छ कि सक्दैन है। मलाई आफैले आफूलाई च्यालेन्ज दिइरहेको छु। मलाई कता कता डर पनि लागिरहेको छ है, त्यही पनि हामी हिम्मत हारेको छैन, हान्छौँ, एकचोटि ट्राई गर्छौँ। ट्राई गर्दैमा केही पनि जानेवाला छैन। तर म चाहिँ पहिला पनि हान्ने भएको हिसाबले गर्दा मात्रै म ट्राई गर्न आँटेको छु। हेरौँ है त। अलिकति भएन जस्तो लाग्यो, अलिक डराउँदै डराउँदै हानेको थिएँ। फेरि एकचोटि हान्छु ल। सो ल साथीहरू, च्यालेन्ज कम्प्लिट भयो है, मैले सकेँ। दुईचोटि हानेँ, त्यस्तो राम्रो भएन कुनै पनि स्टन्टहरू, किनभने मैले धेरै छोडेको थिएँ नि त, त्यही भएर नि। अब फेरि ट्राई गर्दैछु, सिक्दैछु है, यसरी हान्दै जाने हो। तर यो कन्टिन्यू दिन सकिँदैन क्या, कहिले कहाँ भइन्छ, कहिले कहाँ भइन्छ। त्यही भएर पनि मैले यो चाहिँ बिर्सिसकेको थिएँ, छोडिसकेको थिएँ। पहिला फुटबलहरू खेल्दाखेरि चाहिँ लास्ट गरिन्थ्यो क्या, त्यो बेला त अब फिजिकल पनि अर्कै टाइपको थियो। ल साथीहरू, thanks for watching my video. माया देखाइदिनु होला। मेरो फेसबुकमा जो जसले हेर्दै हुनुहुन्छ, प्लिज मलाई लाइक, कमेन्ट अनि फलो गर्नु होला। र टिकटकमा पनि कसले हेर्दै हुनुहुन्छ, सबैलाई माया छ अनि मलाई फलो गर्नु होला। म पनि 1K को टार्गेटमा छु। मेरो पुरानो आइडी बिग्रिसकेपछि यो नयाँ आइडी हो। माया देखाइदिनु होला। तपाईँहरूको माया सपोर्ट सबैभरिलाई र सु।